गाली गरेरै मात्र देश बन्छ जस्तो लाग्छ, तर स्टन्ट गरेर देश बन्दैन। स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ। स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश।
स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। तपाईले भर्खरै काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलको व्यङ्ग्यात्मक अभिभाषणलाई सुन्नुभयो। सुनिता डंगोलको जुन यो व्यङ्ग्यात्मक शैली थियो नि, त्यो बालेन शाहप्रति थियो। बालेन शाहलाई लक्षित गर्दै व्यङ्ग्यात्मक शैलीमा सुनिता डंगोलले भन्नुभयो, स्टन्ट गरेर कतै देश बन्छ। सुनिता डंगोल, तपाईको एकाडेमिक क्वालिफिकेसन कति छ यो मलाई कम्प्लिट थाहा छैन, तर तपाईले जुन भन्नुभएको छ नि कि स्टन्ट गरेर देश बन्छ, रियलमा यदि देश बनाउनु छ भने, देशको विकास गर्नु छ भने हरेक सांसदलाई, हरेक मन्त्रीलाई, हरेक मेयरलाई, उपमेयरलाई स्टन्ट बन्नै पर्छ। जीवनमा प्रगति गर्नु छ भने, लक्ष्यलाई प्राप्त गर्नु छ भने, केही राम्रो काम गर्नु छ भने हरेक मानिसलाई स्टन्ट गर्नै पर्छ। र आज यो भिडियोको माध्यमबाट तपाईलाई स्टन्टको अर्थ के हुँदो रहेछन् त्यो तपाईलाई बताउने छु। स्टन्टको स्पेलिङ छ STUNT, STUNT, stunt. त स्टन्टको जुन अर्थ हुन्छ, स्टन्टको अर्थ हुन्छ जोखिमपूर्ण कार्य या बल प्रदर्शन। त जबसम्म मानिसले आफ्नो जीवनमा जोखिमपूर्ण कार्य गर्दैन तबसम्म त्यो मानिसले केही पनि प्राप्त गर्नु सक्दैन। र अराजक तत्त्वलाई, गलत तत्त्वलाई यदि हटाउनु छ भने, लाइनमा लाउनु छ भने बल प्रदर्शन गर्नै पर्छ, स्टन्ट गर्नै पर्छ, जोखिमपूर्ण कार्य गर्नै पर्छ। साथीहरू, फिल्ममा हेर्नुहुन्छ कि हिरो पहाडबाट हाम फाल्छ, घरको चौथो मन्जिलाबाट, पाँचौँ मन्जिलाबाट हाम फाल्छन्, नदीमा हाम फाल्छन्। के रियलमा हिरोले हाम फाल्छ? रियलमा हिरोले या हिरोइनले कहिले पनि हाम फाल्दैन। त्यसको लागि फिल्म डाइरेक्टरले एकजना स्टन्ट म्यान राखेका हुन्छ। फिल्म डाइरेक्टरले स्टन्ट म्यान राखेका हुन्छ, जोखिमपूर्ण कार्य गर्ने मानिस। स्टन्ट म्यानले नि रियलमा हाम फाल्नुहुन्छ र कतिपय सुटिङको बेलामा, हाम फाल्ने बेलामा या कुनै पनि जोखिमपूर्ण सुटिङको बेलामा स्टन्ट गर्ने मानिसको मृत्यु भइहाल्छ। र हिरोले कहिले पनि जोखिमपूर्ण सुटिङ गर्दैन, जोखिमपूर्ण सिन दिँदैन, त्यसको लागि छुट्टै स्टन्ट म्यान हुन्छ। त स्टन्टको अर्थ हुन्छ जोखिमपूर्ण कार्य र बल प्रदर्शन। आज बालेन शाहले काठमाडौँमा जुन काम गरिराख्नु भएको छ, एकदम जोखिमको साथ, बल प्रदर्शनको साथ काम गरिराख्नु भएको छ। यदि हात जोडेर भन्नुहुन्थ्यो कि तपाईँ यो जग्गा कब्जा गर्नु भएको छ, यो जग्गालाई छोडिदिनुहोस्, मानिस मान्थ्यो? बल प्रदर्शन गर्नु पर्यो, डोजर लाउनु पर्यो, भत्काउनु पर्यो। सरकारी जग्गा जसले कब्जा गरेका छन् कहाँ मानिरहेको थियो? त बल प्रदर्शन गरेर जोखिम उठाएर बालेन शाहले काम गरिराख्नु भएको छ अहिले काठमाडौँमा। र सुनिता डंगोलले के भन्नुभयो? स्टन्ट गरेर देश बन्छ। त स्टन्टको अर्को अर्थ हुन्छ, स्टन्टको अर्को अर्थ हुन्छ प्रचारबाजी गर्नु या तमासा। र सुनिता डंगोलले स्टन्टको यो अर्थ लगाउनु भएको छ, प्रचारबाजी गर्नु। अर्थात् बालेन शाहले अहिले काम गरिराख्नु भएको छैन, प्रचारबाजी गरिराख्नु भएको छ सोसल मिडियाको माध्यमबाट, फेसबुकको माध्यमबाट। बस फेसबुकमा लेखेका छन्, लेखेका छन्, स्टन्ट गरिराख्नु भएको छ, प्रचारबाजी गरिराख्नु भएको छ, तमासा गरिराख्नु भएको छ, कामधाम केही गरेका छैन बालेन शाहले। यो अर्थ हो नि सुनिता डंगोलको भनाइको अर्थ त यही हो नि कि स्टन्ट गरेर देश बन्छ, बन्दैन, प्रचारबाजी गरेर देश बन्दैन, तमासाले देश बन्दैन। त सुनिता डंगोलले स्टन्टको अर्थ प्रचारबाजी गर्नु यो अर्थ लगाउनु हो। तर साथीहरू, स्टन्टको अर्को अर्थ पनि हुन्छ। स्टन्टको अर्को अर्थ हुन्छ विकास कार्यमा रोक लगाउनु, विकास कार्यमा रोक लगाउनु। अब त सुनिता डंगोलले पनि स्टन्टको वास्तविक अर्थ बुझिसक्नुभयो होला। सुनिता डंगोलले जुन व्यङ्ग्यात्मक प्रहार गर्नु भएको छ नि, रियलमा उहाँले प्रहार आफ्नै पार्टीमाथि गर्नु भएको छ। उहाँले प्रहार त बालेनलाई गर्नुभयो, तर त्यो प्रहार बालेनलाई नगरे उहाँको पार्टीमा गयो, एमालेलाई गयो, उहाँको बालाई, केपी बाला गयो। यो स्टन्टको जुन अर्थ छ प्रचारबाजी गर्नु या तमासा या विकास कार्यमा रोक लगाउनु, बालेन शाहले कुनै पनि विकास कार्यमा रोक लगाउनु भएको छ? बालेन शाहले के तमासा गरिराख्नु भएको छ? तपाईँ आफै भन्नुहोला, कमेन्ट बक्समा लेख्नुहोस्। यदि प्रचारबाजी कसैले गरेका छन्, तमासा गरेका छन् या विकास कार्यमा रोक लगाएका छन् भने त्यो हो एमाले पार्टी, केपी शर्मा ओलीको पार्टी। विकास कार्यमा रोक लगाउनु, कुलमान घिसिङलाई किन हटाइयो? कुलमान सरलाई किन हटाइयो? सुनिता डंगोलको पास कुनै जवाब छ? स्टन्टको यदि रियल अर्थ हुन्छ भने विकास कार्यमा रोक लगाउनु, यो तपाईको पार्टीमाथि नै यसको अर्थ हुँदो रहेछ। कुलमानलाई किन हटाइयो? विकास गरिराख्नु भएको थियो, देशमा उज्यालो फैलिरहेको थियो र आउँदो 4 वर्ष अझै कुलमान सरलाई विद्युत प्राधिकरणको कार्यकारीमा राखिदियो भने त कुलमान सरले भनेका थिए कि म नेपालमा कमसे कम विद्युत शुल्क राख्छु। र अस्ति भर्खर ओलीको जुन साला छ हितेन्द्र शाक्य, उहाँले के भन्नुभयो? विद्युतमा पैसै छैन, अब विद्युतको शुल्क बढाउनु पर्यो। अहिले एक महिना पनि भएको छैन पदमा बसेका, पैसा छैन र विद्युतको शुल्क बढाउनु पर्यो, महसुल बढाउनु पर्यो। त विकास कार्यमा रोक लगाउने काम तपाईको पार्टी केपी बाले गरिराख्नु भएको छ।
प्रचारबाजी, बालेन शाहले प्रचारबाजी गरेका छैन, तपाईको केपी बाले गरिराख्नु भएको छ। घर घरमा ग्यास पाइप जोडिदिन्छु, यो प्रचारबाजी होइन। काठमाडौँ पोखरा, पोखरा बेनी रेल चलाइदिन्छु, यो प्रचारबाजी होइन। पानी जहाज चलाइदिन्छु, यो प्रचारबाजी होइन, यो तमासा होइन। र सबभन्दा ठुलो तमासा प्रचारबाजी अस्ति भर्खरै केपी शर्मा ओलीले के गर्नुभयो कि हामीले गर्दा भारत पाकिस्तानको युद्ध रोकियो।
झन्डै झन्डै भर्खर अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रै छिमेकमा झन्डै झन्डै भारत र पाकिस्तानको अलिकति हात हालाल त भएको थियो, तर हात हालाल बढ्न पाएन। संयमका लागि उहाँहरूलाई धन्यवाद छ। हामीले सुरुदेखि भन्यौँ विस्तार हुन नपाओस् है, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गऱ्यौँ। उहाँहरूसँग पनि कुरा गऱ्यौँ, नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
हामीले भनेका थिए युद्ध नगर्नुहोस् र हाम्रो कुरा मान्नुभयो र भारत पाकिस्तानले सम्झौता गर्नुभयो र युद्धलाई बन्द गराइदिनु भयो। यो भन्दा स्टन्ट कसले गर्न सक्छ सुनिता डङ्गोल? तपाईको पार्टीले स्टन्ट गरिराख्नु भएको छ, तपाईको पार्टीले प्रचारबाजी तमासा गरिराख्नु भएको छ यो देशमा। जसले राम्रो काम गर्नुहुन्छ उहाँलाई अवरोध पुर्याइराख्नु भएको छ, कामै गर्नै दिनुहुन्न, विकास कार्यमा रोक लगाइराख्नु भएको छ, हावादारी गफ गरिराख्नु भएको छ, तमासा गरिराख्नु भएको छ। तो स्टन्टको जुन यो अर्थ हुन्छ तपाईको पार्टीमाथि लागू हुन्छ, तर स्टन्टको जुन माथिको जुन अर्थ छ, जोखिमपूर्ण कार्य गर्नु, बल प्रदर्शन गर्नु, यो अर्थ बालेनमाथि लागू हुन्छ। त स्टन्टको अर्थ नबुझी हावादारी तपाईले जुन गफ गर्नुभयो नि, आज सोसल मिडियामा तपाई एकदम एकदम भाइरल भइसक्नु भएको छ।